औ यहाँसम्म कि जसरी मानिसको निम्ति एकचोटि मरण र त्यसपछिको इन्साफ नियुक्त भएको छ, हो यो सत्य कुरा हो कि हरेक मनुष्यको निम्ति यो नियुक्त छ कि एक दिन न एक दिन मर्नु नै पर्छ। र अर्को कुरा, मरेर जानु मात्रै ठुलो समस्या होइन, तर मृत्यु पश्चात पनि उसको न्याय हुनेछ। र यी दुई विषयहरू, यी दुई फ्याक्टरहरू एउटा यस्तो गम्भीर विषय हो कि आज मानिसहरू यस विषयमाथि चर्चा गर्न या त विचार गर्न पनि चाहेको छैन। तर मानिसहरू आज यस्तो सोच्दछ कि तिनीहरू यस धरतीमा सधैँभरिको लागि बाँचिरहनेछ। तर पवित्र वचनले के भन्छ? यस्तो लेखेको छ कि तर यो जान्दैनौ कि भोलि के हुने हो, तिम्रो जिन्दगी के छ? तिमीहरू त पानीको बाफ हौ जो केही बेरको निम्ति देखा पर्दछ अनि बिलाइहाल्दछ। यदि हामी अनन्त जीवनसितको तुलना हाम्रो यस पृथ्वीमा व्यतीत गर्ने केही वर्ष, केही सालसित गर्यो भने त यो केही पनि होइन। हाम्रो यो 50, 60, 70 सालको जीवन अनन्तकालको जीवनको अघि केही पनि होइन। हामी त यहाँ केही दिनको निम्ति घुम्न फिर्न आएको मात्र हो र यी केही दिनहरूमा पनि हामी भागदौड, आफ्नो आफ्नो कामकाज गर्दा गर्दै थाहै नपाई बितिहाल्दछ। तर यो जीवन, यी समयहरू एकदमै सानो, एकदमै सानो छ मेरो प्रियजनहरू। त्यसैले आफ्नो सब कुछ यस संसारको लागि इन्भेस्ट नगर्नुहोस्, किनकि यो संसार अनि यसको अभिलाषाहरू शेष हुँदै जानेछ। र फेरि अर्को सत्य के हो भन्दा, जस्तो हामीले वचनमा पढेको थियो कि मृत्युको पश्चात न्याय हुनु नियुक्त छ। सबैजना एक न एक दिन न्यायको लागि परमेश्वरको अदालतमा खडा हुनै पर्छ र यस अदालतको न्याय पश्चात इन्साफको बादमा तपाईले फेरि अपिल गर्नु पाउने छैन। र वचनमा लेखिएको छ कि जीवनको पुस्तक खोलिनेछ, तिनीहरूका न्याय पनि पुस्तकमा लेखिएको कामकाज अनुसार हुनेछ। र त्यसै कारण प्रत्येक दिन, प्रत्येक दिन परमेश्वरलाई सुत्नुभन्दा अघि यो प्रश्न गर्नुहोस् कि हे पिता, तपाईँले आज मेरो पुस्तकमा के लेख्नु भएको छ? यदि तपाईँले दिनभरिमा कुनै अपराध, कुनै पाप, कुनै गल्ती गरेको छ भने अवश्य नै उहाँको अघि पश्चाताप गरेर मात्र सुत्नुहोला। हामीलाई कतिपल्ट यस्तो लाग्छ कि जब हामी प्रभुको अघि खडा भएर भन्नेछौँ कि हे प्रभु, तपाईँ त जान्नुहुन्छ कि मैले कति वर्षसम्म तपाईँको सेवाकाई गरेको छु, कति भिडियोजहरू तपाईँको युट्युबमा अपलोड गरेको छु, कति आत्माहरूलाई बचाएको छु, कति प्रचार मानिसहरूलाई सुनाएको छु भन्नुहुन्छ। तर होइन, यस्तो केही पनि इफेक्टिभ हुन सक्दैन। बाइबलमा हेऱ्यो भनेदेखि स्वर्गमा प्रभु येशूको दृश्य कसरी दर्शाएको छ? प्रकाशको पुस्तक 1 अध्यायमा वर्णन गरिएको छ कि उहाँको कपाल उनको हिउँ जस्तो, उहाँको आँखा आगोको ज्वाला जस्तो अनि उहाँको मुखबाट दो धारे तरवार जस्तो निक्लन्दछ र उहाँको मुहार यस्तो चम्किलो छ कि जस्तो कि सूर्य मध्य दिनमा चम्किन्छ। र एक दिन हामी सबैजना प्रभु येशूको सिंहासनको अघि खडा हुनै पर्छ र त्यस बेला तपाईँ आफ्नो वकिललाई त्यहाँ पठाउनु सक्नुहुन्न, कुनै रिलेटिभ्स या त कोही आफ्नो पास्टरलाई पनि पठाउनु सक्नुहुन्न, जसले चाहिँ तपाईँको लागि खडा भएर भन्ने छ कि म यसलाई चिन्दछु, हो जसले पाप गर्थ्यो तर यसले दशांश पनि दिने गर्थ्यो, प्रत्येक हप्ता चर्च पनि आउँथ्यो। होइन होइन, त्यस दिन यस्तो केही पनि हुनेवाला छैन। वचनले भन्दछ हरेक ती गुप्त कुराहरूका न्याय हुनेछ। धेरैजनाको यो प्रश्न उठ्दछ कि के परमेश्वर हाम्रो पापलाई क्षमा गर्नुहुन्न? जवाब हुन्छ कि अवश्य नै गर्नुहुनेछ। यदि तपाईँ पश्चाताप गर्नुहुन्छ या त आफ्नो पापदेखि मन फर्काउनुहुन्छ र प्रभु येशूको रगतलाई स्वीकार्दछ भने त तपाईँको सित उद्धार मुक्ति हुनेछ, तर पृथ्वीमा भइन्जेलसम्म मात्र। त्यसैले पृथ्वीमा हुँदा नै फैसला गरिहाल्नुपर्छ कि हामी कहाँ अनि कुन बाटो भएर जीवन बिताउनु उचित हो, नत्र जब हाम्रो यो खास शरीरदेखि बाहिर निस्केपछि सोझा परमेश्वरको हातमा जानेछ, उहाँको फैसला अन्तिम फैसला हुनेछ। बाइबलमा लेखिएको छ कि कुराको अन्त यही हो कि तैँले सबै कुरा सुनिस्, परमेश्वरको भय राख र उहाँको आज्ञा पालन गर। यो बाहेक मानिसले गर्नुपर्ने अरू केही छैन। किनभने हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, हरेक गुप्त कुराको न्याय परमेश्वरले गर्नुहुन्छ। यस वचनद्वारा परमेश्वरले तपाईँलाई आशिष दिउन् र आशा राख्नेछु कि तपाईँले यो सुसन्देश सबैजनालाई फरवर्ड गरिदिनुहुन्छ होला भनेर। जय मसीह।